नेपालको राजनीतिमा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको चर्चा चल्छ अनि सामसुम हुन्छ, तर 70 कटिसकेका नेतृत्व कुर्सी छाड्न तयार नै हुँदैनन्। धेरै चर्चा चल्न थालेपछि आम अपेक्षा नै बनिसकेको छ। उमेर हद बल्ल विद्यार्थी नेतृत्वमा भने लागू भएको छ। युवालाई नेतृत्वमा ल्याउन प्रमुख दलहरूले विद्यार्थी संगठनमा भने उमेर हद लागू गरेका छन्। अनिराज सोबियु, नेवी संघ र अखिल क्रान्तिकारी सबैमा 32 वर्ष सीमा तोकिएको छ। नाति पुस्तालाई उमेर हदको विधि बनाएका एमाले, काङ्ग्रेस र माओवादीका शीर्ष नेतृत्व भने यो व्यवस्थाका विषयमा सुन्नै चाहँदैनन्, जसले गर्दा कार्यकर्ता पंक्ति समेत यसबारे बहस चलाउने आँट समेत गर्न सकिरहेका छैनन्। प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै कार्यकर्तालाई सम्बोधन गर्दै नेतृत्वका लागि 70 वर्षको उमेर हदको मुद्दा नै असान्दर्भिक भइसकेको तर्क गरे। 32 वर्षे उमेर हद लागू भएको आफ्नै पार्टीको भातृ संगठन अनिरा सोबीकै कार्यक्रममा ओलीले उमेर हदको मुद्दा नै असान्दर्भिक भइसकेको तर्क गरेका हुन्। एमालेको विधानमै रहेको 70 वर्षे उमेर हद ओलीले नै निलम्बन गरिसकेका छन्। आफ्ना लागि उमेर हद निलम्बन गरे पनि नेतृत्वका आकांक्षी सहित निर्वाचनको तयारीमा रहेका विद्यार्थी नेताहरू भने उमेर हदकै कारण संगठनबाट बाहिरिनु पर्यो। संगठनमा उमेर हद स्वीकार्ने विद्यार्थी नेताहरू यसबारे बोल्नै सक्दैनन्। काङ्ग्रेसको भातृ संगठन नेवी संघमा पनि 32 वर्षकै उमेर हद लागू छ, तर माओ पार्टीमा 70 वर्ष नाघेका शेरबहादुर देउबा सभापति छन्। अरू दलको तुलनामा काङ्ग्रेसमा बेला बेला पुस्तान्तरणको बहस नहुने होइन, तर उमेर विद्यार्थी संगठनमा उमेर हदलाई स्वागत गर्नेहरू माओ पार्टीमा भने त्यो बहस आवश्यक नभएको तर्क गर्छन्। विधानमै ओडादेखि केन्द्रीय नेतृत्वसम्मै अधिकतम 2 कार्यकालको व्यवस्थालाई नै काङ्ग्रेसभित्रका नेता कार्यकर्ता पर्याप्त ठान्छन्। यता नेकपा माओवादी केन्द्रमा भने 32 वर्षदेखि पुष्पकमल दाहाल प्रचण्ड स्थायी रूपमै पार्टीको नेतृत्व गरिरहेका छन्। माओवादीमा नेतृत्व परिवर्तनको बहस गर्नेहरू किनारा लागेका वा पार्टीबाट बाहिरिने गरेका थुप्रै उदाहरण छ। भातृ संगठन अखिल क्रान्तिकारीमा पनि उमेर हद लाग्यो। अधिवेशनको मुखमा उमेर हद लागू हुँदा थुप्रै विद्यार्थी नेताहरू प्रतिस्पर्धाबाटै बाहिरिए। विद्यार्थीको मुद्दा विद्यार्थीले नै बोगुन् भनेरै विद्यार्थी संगठनहरूले उमेर हद अपनाएका छन्, तर राजनीतिक दलहरूको नेतृत्वमा पुस्तान्तरणको ढोका बन्द छ। यसले भातृ संगठनमा गरिएका सुधारको औचित्य पुष्टि हुन सक्दैन। विद्यार्थी मात्र होइन, पार्टी संरचनामा नै पुस्तान्तरण सुनिश्चित गर्ने वैधानिक तथा व्यवहारिक व्यवस्था आवश्यक भइसकेको छ। नेतृत्व उमेरले होइन, विचार र कार्यशैलीले गर्ने हो, तर यसको अर्थ 40औंसम्म एउटै नेतृत्वको पार्टीकै लागि बोझ हुन्छ। नेतृत्वमा जरा गाडेर बसेकाहरूका लागि सम्मानजनक बहिर्गमनको विधि पनि उमेर हद नै हो। युवा पुस्ताले देशको नेतृत्व गर्न नपाउने हो भने लोकतन्त्रको कुनै अर्थ हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।